मान्छेले बेच्न चाहिँ खोज्या छैन भन्ने कुरा चाहिँ आज प्रुफ भयो जस्तो लाग्छ मलाई।
आजको मार्केटले त्यही प्रुफ दिएछ, ठिक भन्नुभयो सुजित सरले। मान्छेले आफ्नो किताब बेच्न चाहिरहेको छैन, तर सस्तोमा घटाएर लिन खोजिरहेछ। मार्केटलाई तर्साइरहेछ क्या कि यो जान्छ तल जान्छ भनेर धेरैपल्ट तर्साउन खोज्यो, तर स्मार्ट लगानीकर्ताले आफ्नो माल चाहिँ बेचिनन्। किरण सर, म एकछिनमा जोइन भएँ ल, एउटा कल आइरहेछ।
ल, हाम्रो गोमा दिदीको अनुभव छ आज पक्कै पनि। आज क्यालकुलेटर थिचिएन भन्ने कुरा
आज हाम्रो गोमा दिदीको कुरा सुन्ने होला।
दिपेन सर हुनुहुन्न?
सबै ठिक छ, त्यस्तो कुरा गर्नुपर्ने केही छैन। म जहिले बुलिस मान्छे हो, म त बाई धेरै गर्छु सेलभन्दा। अब यस्तो कुराहरू पनि नगर्नु भन्नेको हुन्छ, कुरा नै के भन्ने क्या।
झोली भरेर बस्नु भएको छ नि दिदी।
अब मार्केटले बताइरहेछ नि।
कम्पनीको नाम नलिने, स्टकको नाम नलिने, प्राइस नभन्ने, अनि के हो छलफल गर्नु?
उयो माथि किन यो के राखेको?
त्यो हेडिङ चाहिँ त्यसै नराख्दा हुन्थ्यो कि हाम्रो नियम अनुसार चाहिँ।
एमएफएस not sale, यो नराख्दा राम्रो हुने हो।
यो हेडिङ नराखौँ है, यस्तै यस्तै कुराहरूले विवाद आइरहेको हो, विवादमा जाने काम हामीले किन गर्ने हो र?
यसले गर्दा हामीलाई धेरै अप्ठ्यारो परिरहेको छ।
केही भन्नै पर्दैन, जसलाई मनपर्छ पर्छ, पर्दैन पर्दैन, आफ्नो आफ्नो कुरा हो होइन।
कसले राखेको यो? हाम्रो उसले राख्नु भयो कि खोइ मैले त
यस्तो स्क्रिप्टहरूलाई गाह्रो हुन्छ।
सही राखेछ।
साथीहरू धेरै
मलाई चाहिँ लाग्छ यो यस्तो कुराहरू हामीले नगरौँ न जस्तो लाग्छ है।
एक दिन बढ्दा एक्साइटेड भइहाल्नुहुन्छ अनि
सही राखेको छ त।
यस्ता कुराहरू हटाउनु पर्छ हामीले।
यो तोकेर यहाँ जान्छ उहाँ जान्छ, यति आउँछ उति जान्छ, यही त हो विवादको उनै।
किरण सर, एउटा प्रश्न राखेँ मैले।
सेभेनले फोकस गरेको पनि त्यही हो।
नगरिदिउँ न, नियमसँग नलडिकन हामी आफ्नै तरिकाले जाउँ न।
नगर्दा राम्रो।
गई आफूमा विश्वास हुनु पर्यो, आफ्नो स्क्रिप्टमा विश्वास हुनु पर्यो, आफ्नो लगानीमा विश्वास हुनु पर्यो, अनि
दाइ आउनुभयो है, दाइ आउनुभयो।
होइन, होइन, कोड भाषा तयार गरिसकिएको छ त, त्यही कोड भाषा प्रयोग गर्दा भइहाल्यो।
नियम कानुनलाई मान्दै हामी अगाडि बढ्न सकिहाल्छौँ नि। त्यही त, त्यसरी नलेखौँ नगरौँ त्यसरी, मलाई चाहिँ त्यस्तो लाग्छ। म गलत भएँ भने नि माफ गर्नु होला।
ठिक छ ठिक छ गोमा दिदी। अनि झोली मजाले भरेर बस्नु भएको नि दिदी।
एकदम एकदम। हजुर, मलाई यहाँ बोलाउनु हो, म काममा छु, बिजी छु, सुन्छु मात्रै ल एकछिन।
हस् हस् दिदी, हस् हस्। हजुरले त उता नि छाप्नुपर्छ, यता मात्रै छापेर हुन्न, डबल।
नत्र कसरी सधैँ बाई गर्ने हो र?
ठिक छ ठिक छ दिदी, ठिक छ। ल अरू साथीहरूको के छ? अलिकति बोल्न मिल्ने वेमा केही कुराहरू राख्दै गर्दा हुन्छ, बोल्दै गर्दा हुन्छ।
खासमा यो रुममा चाहिँ जय दाई नभएपछि अब त्यस्तो अब चार्मिङ देखिँदैन।
हाम्रो जयदाई नआउनु हुने हो।
जय दाईकै आउनु पनि सक्नुहुन्छ, नआउनु पनि सक्नुहुन्छ। अब हामीले पहिले भनेको थियौँ, धेरै बेर चाहिँ उहाँलाई नराख्ने। अब क्वेसनहरू पनि त्यस्तै हुन्छ, क्वेसन आएपछि जवाब त्यही किसिमले दिनुपर्छ, त्यही कुरालाई पोइन्टेड गरे हुन्छ। हामीलाई चाहिने कुरा आउने 5-10 मिनट, आधा घन्टा 15 मिनट हामीलाई भन्नुपर्ने कुरा भन्नुहुन्छ अनि जानुहुन्छ। खास चाहिने कुरा त्यति नै हो। अरू अब 15 मिनटको कुरा यहाँ 3 घन्टा बस्यो भने त्यही 15 मिनटकै कुरा हो। कुन कहाँ पुग्छ, कुन किन्ने, तपाईँ कुनमा हुनुहुन्छ, सधैँ सोधिने क्वेसनै त्यही हो। फेरि सबैलाई थाहा छ कुन कुनमा हुनुहुन्छ भने सबै फाइनेन्समा हुनुहुन्छ अहिले, यो फाइनेन्स त्यो फाइनेन्स भन्ने पनि छैन।
सही हो सर, सही हो।
अब कतिमा किन्ने, यतिमा किन्ने भएन, किन्नेले किन्ने, बेच्नेले बेच्ने, आफ्नै किसिमले जान्छ होइन। अब जसलाई धेरै कमाउनु छ थपक्क बस्ने, अब किन्न नसके पनि च्यापेर बस्ने, अनि जसलाई चाहिँ अलिक धेरै कमाउनु छ च्यापेर बस्ने, जसलाई डर लाग्छ जति पनि बेच्नलाई अवसर छ होइन।
त्यही त।
अब कोही लसमा पनि खासै हुनुहुन्न फाइनेन्स सेक्टरमा। अब कति जाला के जाला कुन सेक्टर भनेर सेक्टरका कुराकानी केही पनि नगर्ने। अब त्यो हामीले एउटा नियम पनि पालना गर्नुपर्छ होइन, त्यही नै हो। अब दाइले त आएर 15 मिनट 5 मिनट बोलिदिएपछि त्यो इसारै काफी हुन्छ। हिजो पनि 5 मिनट बोल्नुभयो।
अनि सर भोलि यो एमपिएफएल र आरएलएफएल किन्न पाइएला किन सर?
त्यो भोलिको भोलि 11 बजे थाहा हुन्छ कि सर, अहिले
पाइरहेको छ त, कुन कुन पाइएन, किन्न जति पनि पाइन्छ चलेको रेटमा।
अब सर्किट लागिदिन्छ सर।
कसरी थाहा हुन्छ?
अलि ढिलो आइएछ, एमपिएफएल किन्नै पाइएन।
स्क्रिप्टको नाम नलिउँ न हौ,
त्यो सरले नलाग्ने कुनै
कोड ल्याङ्ग्वेज बोलौँ न, कोड ल्याङ्ग्वेज बोलौँ।
स्क्रिप्टको नाम नलिउँ, कस्तो यार।
सर,
कोड लिनु न यार सरहरू कोड।
हामीले यो
स्क्रिप्टको नाम लिनेलाई तल
त्यो
दाइलाई
झारिदिइहालौँ त।
कुन कम्पनी पाइन्छ
क्याटेगोरीमा छँदै
त्यो किन्न
पाइन्न
मैले
पाइन्छ पाइँदैन
स्क्रिप्टको नाम लिनेलाई तल झारिदिइहालौँ।
मार्केटमा हेर्नुहोस्।
अहिले भनेर थाहा हुँदैन नि त। स्क्रिप्ट भोलि किन्न पाइन्छ पाइँदैन, भोलिको डिमान्ड एन्ड सप्लाईमा थाहा हुन्छ। भोलि मार्केट हेर्नु न तपाईँ 11 बजेपछि।
अहिले कुन किन्न पाइन्छ, कुन पाइन्न, कुन किन्ने, कति पाइन्छ, त्यो सम्बन्धी अब छलफल हुँदैन कि केही पनि।
त्यो सम्बन्धी छलफल नगरौँ, यो कारणले दाइलाई अप्ठ्यारो परिरहेको छ।
हेर्नु, टिएमएस खोल्नुहोस्, हेर्नुहोस्। अब आफूलाई प्रफिट छ बेच्नुहोस्, होल्ड गर्न मन लाग्छ होल्ड गर्नुहोस्, होइन? किन्न मन लाग्छ किन्नुहोस्, अझै माथि जान्छ जस्तो लाग्छ होइन, विश्वास लाग्छ अझै थप्दै जानुहोस्।
हामी
डर लाग्छ मलाई प्रफिट भयो भन्नुहुन्छ, निस्किनु, स्वतन्त्र छ कि होइन।
दाजुहरू सुन्नु न, यो सेयर धितो कर्जा लिनलाई कुन ब्याङ्क अथवा कुन फाइनेन्सहरूमा गएर राम्रो होला?
लगभग सबै ब्याङ्कहरूले दिन्छ होइन। तपाईँले प्राइभेट ब्याङ्कमा जानुभयो भने अलिक सहज हुन्छ, अनि कृषिले पनि दिन्छ अलिक सस्तोमा, नेपाल ब्याङ्कले दिन्छ, अनि वाणिज्य ब्याङ्कले पनि दिन्छ होइन। अब ब्याङ्कमा जानु सजिलै हुन्छ,
यो हाम्रो फाइनेन्सहरू राख्छ नि होइन
सबै
त्यो अहिले कुनै झमेला हुँदैन।
सर?
ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनी सबैले दिन्छ। तपाईँ जुनमा गएर बुझ्दा नि हुन्छ।
जुनमा गए पनि हुन्छ, तपाईँलाई समस्या हुन्न।
हाम्रो सबै फाइनेन्सहरू राखिदिन्छन् नि प्लेजमा, होइन?
हुन्छ हुन्छ, मजाले हुन्छ।
त्यो ब्याङ्कको नियम हुन्छ, कुनै ब्याङ्कले सबै राख्दैन, एक दुईवटा छोडेर राख्छ। लगभग फाइनेन्सहरूमा जानुभयो भने फाइनेन्स सबै राख्छ होला। डेभलपमेन्ट ब्याङ्कले अलि धेरै राख्छ, अनि सरकारीमा जानु भने सबै राख्दैन। त्यो सबै ब्याङ्कको अलग अलग नियम हुन्छ, त्यहाँ लिस्ट दिन्छ कि यो यो हामीले एक्सेप्ट गर्छौँ भनेर लिस्ट माग्नु, अनि तपाईँलाई मन लागेको स्टक राख्छ कि राख्दैन, त्यो तुरुन्तै हुन्छ, 2-3 दिनमै हुन्छ।
यो
अब अहिले आफ्नो पुँजीले मात्रै भ्याउँदैन भने प्लेजमा राख्नुहोस्। तपाईँसँग अलरेडी भएको किताब प्लेजमा पहिले राखे पनि हुन्छ। तपाईँसँग ब्रोकरको राम्रो सम्बन्ध छ भने तपाईँले किन्नुहोस्, तपाईँको डिम्याटमा आउँछ, अनि उसै दिन लगेर ब्याङ्कमा, पहिला ब्याङ्कमा तपाईँले सबै सिस्टम मिलाइसक्नुहोस् अनि किन्नुहोस्, अनि तपाईँको डिम्याटमा आउँछ, उसै दिन लगेर रोक्का राख्नुहोस्, अनि रोक्का राखेपछि तुरुन्तै ब्याङ्कले ब्रोकरकोलाई तपाईँलाई चेक दिन्छ होइन, त्यो चेक लगेर ब्रोकरमा दिनुहोस्, 70% दिन्छ, 30% तपाईँले थपेर सेटल गर्नुहोस्, त्यसरी पनि हुन्छ।
यो प्रक्रिया चाहिँ छिटो कमर्सियलमा हुन्छ होला कि डेभलपमेन्टमा?
अब एउटा के हुन्छ भने तपाईँको रिलेसनको आधारमा पनि हुन्छ, ब्याङ्कको स्टाफसँग म्यानेजरसँग रिलेसन राम्रो जहाँ छ त्यहाँ जानुहोस्, अलिक फास्ट हुन्छ। अब म आफैले पनि कृषिमा गर्छु होइन, एकदम फास्ट हुन्छ मेरो।
हस्, धन्यवाद दाजु।
आज ल्याएर रोक्का राख्छु, मलाई आज नै चेक दिन्छ।
हस्, धन्यवाद दाजु।
फुक्का गर्न पर्यो भने आजको आजै फुक्का गरिदिन्छ होइन, त्यो रिलेसनको आधारमा हुन्छ।
अहिले त काठमाडौँमा यस्तो धेरै लोनको फाइल आएछ सर सेयरको। अस्ति म एउटा ब्याङ्कमा गएको थिएँ हेर्नु, डेभलपमेन्ट ब्याङ्कमा 100वटा फाइल छन्, एक हप्ता अगाडि पालो आउँदैन भन्यो। हेर्नुहोस् है, त्यस्तो छ सर अहिले काठमाडौँमा।
अर्को कुनै ब्रान्चमा जान सक्नुहुन्छ तपाईँ, त्यहाँ त्यस्तो छ भने अर्को बैङ्क अथवा अर्को ब्रान्चमा तपाईँले चिनेकोमा भए अझै सजिलो हुन्छ, नभए एकदम प्याक हुने भिड हुने ठाउँको हामीलाई किन चाहियो र, जुन ब्याङ्कबाट गर्दा पनि हुन्छ।
चिनेकोमा गएको सर, चिनेकोमा काम गरिराखेकोमा गएको, त्यस्तो भने कि अहिले त्यति धेरै भिड रहेछ कि ब्याङ्कमा।
अहिले अब सेयर लोनको एकदमै भिड छ।
हजुर हजुर।
एउटा किरण सर लगायत यहाँ जो जो साथीहरूलाई जानकारी छ, मैले एउटा यसो डिस्कसनलाई ओपन अप गर्न खोजेको। हाम्रो यो फुलबारी सेक्टरमा जतिखेर बुलको सुरुवात हुन्छ अनि एउटा बुलमा हामी जान्छौँ, आर्थिक गतिविधिहरू चलायमान हुन्छन्, त्यसपछि फुलबारी सेक्टरका सम्पूर्ण फुलहरूको व्यवसाय पनि वृद्धि हुने, उनीहरूको नाफा योग्यता पनि वृद्धि हुने, सँगसँगै सम्पूर्ण त्रैमास रिपोर्टहरूमा राम्रो कुराहरू आउने गर्छ। त्यो अघि पनि हाम्रो जय सरले पनि यही कुरामा फोकस गर्नुभएको थियो, त्यो हुने गर्छ। र यस्तो हुनुको पछाडिको कारणहरू के के होलान् र यो बुलमा पनि के हाम्रा फुलहरूले विगतको जस्तै कुरालाई निरन्तरता दिँदै हामीलाई चाहिँ एउटा नाफा योग्यतामा वृद्धि गर्दै आकर्षक बम्पर लाभांश पनि वितरण गर्ने गरी अगाडि बढ्लान् त भन्ने डिस्कसनमा अगाडि बढेर कुरा राखौँ साथीहरू।
के हो, कोही बोल्दैन त।
त केही कुरा छन् भने राखौँ साथीहरू। यो फाइनेन्समै अब फुलबारी भनौँ है, फुलबारीमै हो है हामीले पैसा छाप्ने भनेको यो बुलमा। अब हुन त विभिन्न सेक्टरमा हामीहरू छौँ, सबैसँग सबै सेक्टर होला।
किरण सर।
अब खास पैसा छाप्ने कमाउने हो भने फुलबारीबाटै हो। अब यसमा तपाईँ हामीले देखेका छौँ, किनभने लो क्याप पनि छ होइन, अपरेटरले उडाउन पनि सजिलो छ, धेरै माथि लान पनि सजिलो छ। अब हामीले सुने जाने बुझे अनुसार, हाम्रो अपरेटरले भनेअनुसार, हाम्रो दाइले भनेअनुसार टन्न कमाउने, आधा सन्ततिको लागि राखिदिने, प्रफिट भएपछि डबल भएपछि आधा बेच्ने, त्यो फर्मुला अपनायो भने हामीले यसबाट नसोचेको रिजल्ट दिन सकिन्छ। जसले दिपेन दाईको कुरा सुनेको छ, त्यसलाई ट्रस्ट गरेर फलो गरेको छ, उसले चाहिँ पैसा छाप्छ है। जसले शङ्का मान्छ, अब हिजो अस्ति पनि त्यो नेपालगञ्जको उडानमा कतिजनाहरू डराउनु भयो, आत्तिनु भयो, अनि अस्ति एकदमै माइनस सर्किटमा पनि फाल्नुभयो धेरैले। उहाँहरूलाई अहिले आज कस्तो फिल भइरह होला मैले सोध्छु कि होइन। अब भोलि आज कतिले प्रफिट बुक गर्नुभयो, भोलि उहाँहरूलाई अझै पछुतो हुन्छ, पर्सि अझै पछुतो हुन्छ क्या। जसले ट्रस्ट गर्छ नि उहाँले मजाले कमाउनुहुन्छ, चिन्ता गर्नै पर्दैन। उद्देश्यमा केही पनि चेन्ज हुँदैन होइन, जे उद्देश्य छ त्यही हुन्छ। जहाँ पुग्ने भनेको ढिलो चाँडो त्यहाँ पुगिन्छ। र अहिलेसम्म मैले चाहिँ जे बोलेको त्यही पाएको छु है, जे बोलेको त्यही पाएको छु। आज ठुलै बायर बस्छ भनेर हिजै कुरा सुनेको थियौँ, अनि त्यही अनुसार आज ठुलै 7 लाख बायर आयो होइन। त्यसपछि सेल गर्न सोचेका मान्छेहरू पनि पछि हच्के होइन, बेच्न चाहेनन्। यो जति माथि जान्छ सेलरहरू अटोमेटिक भाग्दै जान्छ कि।
किरण सर, जय श्रीराम।
जय श्रीराम, जय श्रीराम।
के अहिलेको रेटमा लिन सकिन्छ र सर?
लो रेट हो, यो लो रेट हो।
हो, मजाले लिएर भन्नाले के सर्ट टर्मको हिसाबले लिने कि राखिराख्ने सर?
डबल गराउने, डबल गराउने, आधा बेच्ने, आधा सन्ततिको नाममा फिक्स हान्ने।
आफ्नै हिसाब लिँदा हुन्छ।
सर, यो अहिले यहीमा राख्ने कि अरू पनि फाइनेन्सबाट अरू कुनै स्क्रिप्ट लिन सकिन्छ सर?
जुन फाइनेन्स, जुनसुकै फाइनेन्स, जुनसुकैमा जुनसुकै फुल मनपर्छ त्यही लिनुहोस्, जुनसुकै फुल मनपर्छ त्यही लिनुहोस्।
कम्प्लिटली भन्दाखेरि ए हजुर हजुर। हजुर हजुर, हस् हस्, हुन्छ सर।
मैले त छातीमै फुल टाँगेर आएको छु आज।
राम्रो छ।
म धेरै सेक्टर
जय
किरण सर।
चेन्ज गरेर
सिया राम।
अँ,
यतै आएको छु, फुलबारीमै आएको छु। मसँग धेरै थिए पहिला होइन, म सबै चेन्ज गर्दै यतै आएको छु।
अँ, किरण सर, अघि जुन हजुरले किरण सर किरण सर, अघि हजुरले एउटा ऊ राख्नु भएको थियो नि, त्यो पर्सिको प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम भनेर, त्यसले भोलिलाई कस्तो इन्फ्लुएन्स पार्ला सर?
नसोचेको पोर्टफोलियो अप भएको छ कि।
त्यसको बारेमा नि केही भनिदिनु न।
यो तपाईँ हाम्रै सेन्टिमेन्टमा भर पर्ने कुरा हो होइन। अब प्रधानमन्त्री अर्थमन्त्री सहितको उद्योग वाणिज्य सङ्घले आयोजना गरेर त्यहाँ कार्यक्रम राखेको छ शुक्रबार। पक्कै पनि त्यहाँ पुँजी बजार सम्बन्धी पोजिटिभ धारणाहरू आउँछ। अहिले अर्थमन्त्री पनि पोजिटिभ, प्रधानमन्त्री पनि पोजिटिभ होइन, मेजर पार्टीको गभर्मेन्ट छ होइन, गभर्मेन्ट पनि पोजिटिभ। नेपाली काङ्ग्रेसले पनि केन्द्रीय कार्य समितिको मिटिङमै पुँजी बजार विरोधी कुराहरू नगर्न सर्कुलर गरेको अवस्था होइन। प्रधानमन्त्रीले नै अब 3200 अल टाइम हाई भइसकेपछि केक काट्ने भन्ने कुराहरू आफ्नो पार्टीको मिटिङमा गरेको कुराहरू मिडियामा पनि आयो, त्यो हामीले सुनेको अवस्था। यसले गर्दा पुँजी बजार विरोधको अथवा नेगेटिभ कुराहरू कहीँ पनि छैन, समाचार नेगेटिभ केही पनि छैन। यो बेलामा एकदम भनौँ न एकदम बुलको सङ्घारमा भएको बेलामा त्यसमा पनि प्रधानमन्त्री अर्थमन्त्रीले कार्यक्रम गरेर पुँजी बजार सम्बन्धी नै कुराहरू राख्ने भनेर आयोजना गरेको हुँदा पक्कै पनि त्यहाँ राम्रा कुराहरू आउँछन् र त्यसले गर्दा त्यसको असर भोलि पनि देखिन्छ होइन। एउटा लगानी गर्ने मान्छेले प्रफिटको लागि भोलि बाइङ पोजिसन एकदमै राम्रो गराउँछन् होला। तपाईँ हामीले नै हो नि, हाम्रो सेन्टिमेन्ट पोजिटिभ छ, सबैको तपाईँको जस्तो छ, मेरो जस्तो छ, अरू सबैको त्यस्तै हुने हो। त्यसरी त्यसले गर्दा सबैले भोलि बाइङ पोजिसन बढाउँछन् र त्यो आइतबार चाहिँ त्यो सम्बोधनपछि चाहिँ एकदमै उत्साह थपिन्छ होला। मैले सुनेअनुसार प्रधानमन्त्रीको बर्थडे पनि सायद अब फ्राइडे हो जस्तो लाग्छ। त्यो हो भने सँगसँगै 3200 अल टाइम हाई गराएर अलिकति हाम्रो आज के थियो, सेलिङ प्रेसर जस्तो अलि माइनसमा जान थाले जस्तो थियो नि। त्यो कारण के भयो भने घटेर बेच्न कोही पनि चाहेन। मैले चाहिँ यसरी लिएको छु, घटेर बेच्न कोही पनि चाहेन। त्यस कारण भोल्युम अलिकति कम भयो। आज बजार घटाउन निकै प्रयास गरेको जस्तो मानेको थिएँ, तर पनि कोही पनि सक्सेस भएन बजार घटाउन। अनि डबल दुईवटा रेड क्यान्डल कहिले पनि छैन नि त, त्यस कारण दुई अङ्क भए पनि प्लस गरेर लास्टमा रोकेको देखियो। भोल्युम त कहिले घट्छ कहिले बढ्छ हेर्नु, यो सामान्य कुरा हो। सधैँ एकनास बढेको बढी हुँदैन कि बजारमा। अब कुनै दिन हुनसक्छ करेक्सन ठुलै पनि त आउन सक्छ। अस्ति एउटा एक दिन आएको थियो त 145 अङ्कले करेक्सन पनि आएको थियो नि त होइन। बजारमा बिच बिचमा करेक्सन आउँदै जान्छ कि। त्यही नेपालगञ्जको हेर्नु, 3 दिन लगातार घट्यो, मान्छेहरू तनावमा भए। आखिर 3 दिन घटेको त एकै दिन निस्क्यो नि त होइन। त्यो हुन्छ बजारमा चाहिँ घट्ने बढ्ने घट्ने बढ्ने हुन्छ, तर समग्रमा बढ्ने नै हो, समग्रमा बढ्ने नै हो।
सर अनि त्यो त ठिकै हो
जसले किता
तिन दिन घट
सर होइन?
जोगायो उसले प्रफिट कमाउँछ।
अलि 10 अरबको भोल्युम तलमाथि भनेको अलि।
तिन दिन घट्यो कसरी त्यो 3 दिनमा 30% घट्यो, आज 10% कति 5% बढ्यो, कसरी त्यो 3 दिनको एक दिनमा निस्क्यो? जे मलाई त्यो बोल्ने।
साथी निस्क्यो त, किन निस्केन र?
तिन तिन दिनमा घट्यो कसरी आज एक दिनमा निस्क्यो?
सुन्नु न, त्यो 2600 त एकैछिन बासा बस्न गएको हो नि त, त्यहाँ त बाई सेल भएको थिएन नि त।
हो, त्यो भन्नु न। 3 दिनको एक दिनमा निस्क्यो नभन्नुहोस् है, सही कुरा गर्नुहोस्। बोल्ने इच्छा छ भने, नत्र चुप्प लाएर बस्नुहोस्।
साथी सुन्न मन छैन भने नसुन्नुहोस् न, तपाईँले राख्नुहोस् न आफ्नो धारणा त।
किरण सर कन्टिन्यू गर्नु त यो को मान्छे रहेछ, भड्काउन मात्रै आयो जस्तो लाग्यो मलाई, सही नियतले आयो जस्तो लागेन मलाई।
किरण सर, अनि त्यो मैले भन्न खोजेको क्या ठिक, त्यो भोल्युम तलमाथि हुने करेक्सन आउने ठिकै हो होइन सर? मैले भन्न खोजेको 10 अरबको भोल्युम भनेको अलि धेरै डिफ्रेन्ट आएन सर? यसले के इम्प्याक्ट गर्छ बजारलाई, त्यो सरले यसो भनिदिनु न सर।
होइन, अब त्यो भोल्युम, अब त्यो सबै विज्ञता मसँग छैन। मैले जानेको चाहिँ सस्तोमा बेच्न चाहेनन्, मैले चाहिँ यसरी बुझेँ है, मैले चाहिँ यसरी बुझेँ। तपाईँसँग त्यस्तो कुनै अनुभव छ अथवा ज्ञान छ भने तपाईँ राख्नुहोस्, अथवा कोही साथीसँग छ भने उहाँले राख्न सक्नुहुन्छ। मेरो विवेकले भ्याएसम्म मलाई चाहिँ सस्तोमा सेयर फाल्न कसैले चाहेन, त्यसकारण भोल्युम चाहिँ कम आयो, मैले चाहिँ यसरी बुझेँ।
अनि अघि किरण सरले भन्नुभएको कुरामा थोरै मैले सच्याइदिन चाहन्छु आफूले अनुसार। अनि त्यो दुईवटा रेड क्यान्डल बन्नलाई नबनाउनको लागि बढाएको भन्ने कुरा आउँछ। रेड क्यान्डल बन्नु र मार्केट बढ्नु भिन्न कुरा हुन्छ। आज बनाउनु त रेड क्यान्डलले बनेको छ, हिजो पनि बनेको, अस्ति पनि बनेको थियो होइन। रेड क्यान्डल बने तापनि हिजोभन्दा क्लोजिङ आज माथि दिएको छ। रेड क्यान्डलले चाहिँ के जनाउँछ भनेपछि ओपनिङ बढीमा भएर तलतिर आएर क्लोजिङ हुनु भनेको रेड क्यान्डल बन्नु हो। रेड क्यान्डल बन्दा पनि मार्केट बढ्न सक्छ भन्ने चाहिँ उदाहरण तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तो चाहिँ यति मात्रै।
ठिक छ, ठिक छ, राम्रो कुरा।
किरण सर एउटा सानो मेरो यसमा थप्ने कुरा चाहिँ के छ भन्दाखेरि साथीहरूले ओभरअल मार्केटको बारेमा सोधिराख्नु भएको छ, ओभरअल भोल्युमको बारेमा सोधिराख्नु भएको छ, तर अब हजुर सबैलाई थाहा छ हामी अलिक बढी यहाँ फाइनेन्समा छौँ, हामीले फाइनेन्स बढ्यो कि बढेन त्यतातिर ध्यान दिइरहेका छौँ। बढ्नु त मार्केटै बढ्नु पर्थ्यो 100 अङ्कले होइन, त्यो भएको हिसाबले भोल्युम पनि कम आएको छ। कमाउनु चाहिँ फेरि अलिकति कम बढेको मार्केट वा बढ्दै नबढेको मार्केटमा त ठिकै हो, अब बढेकोमा चाहिँ कम आएको त होइन यो होइन, करिब करिब घटे जस्तै हो यो, 2 अङ्कको हो जम्मा। अब यो ओभरअल मार्केट भन्दा पनि हामीले अलिक बढी फाइनेन्स नै होल्ड गरेका छौँ र फाइनेन्सकै बढी चाहिँ लागि परेका छौँ। तपाईँहरूले पिन गरेको माथि हेर्नुभयो भने बिचशाला जसलाई जोसँग चाहिँ हाम्रो अलिकति टकरावै थियो पहिला पहिलादेखि, तर अहिले निकै राम्रो कुराहरू लेखिरहेछ उसले, राम्रै होला, मैले खोलेर हेरेको छैन, पिन गरेको छ। अहिले चाहिँ बाहिरको माहौल पनि पोजिटिभ बनाएको छ। त्यो हिसाबले अब ओभरअल मार्केट के भयो, भोल्युम के भयो भन्ने कुरा एउटा ठाउँमा छ, त्यहाँ हामी देख्न सक्छौँ। प्रोफिट बुकिङ एकदम 5-10 रुपियाँमा गरिदिइहाल्ने, 20 रुपियाँमा गरिदिइहाल्ने। अब हामीलाई चाहिँ कस्तो खालको चाहिँ एउटा लागिरहेछ भन्दाखेरि सल्लाह र अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि फाइनेन्स आर्मीहरूलाई डबल बनाउने, हाफ बेच्ने, इन्ट्री गर्ने, एक्जिट गर्ने आफ्नो बाटो हो। डबल नभएसम्म होल्ड गर्ने भन्ने कुरामा म अडिग छु। हेर्नुहोस्, म त्यसमा चाहिँ थपी मात्रै राखेको छु, सकेको छैन, बरु होल्ड गरेको छु। त्यो भएको हिसाबले आज हेर्नु न, कोही पनि 1% आउनै सकेन क्या अरू कुनै सेक्टर, तर हामी त 5को लगभग 4 पोइन्ट।
जसले 100 किता किन्छ नि त्यही मान्छे रोइलो गर्छ।
ओभरअलको बारेमा कोही साथीले
यस्तो जसले 100 किता किन्छ नि त्यही मान्छे रोइलो गर्छ क्या, किनभने त्यसले बल्ल बल्ल 100 किता किन्ने हुन्छ।
नराम्रो नियतले अघि एकजना साथीले भन्नुभयो त्यो
ए म बोल मजुर, जसले 100 किता किन्ने हुन्छ नि त्यही मान्छे रोइलो गर्छ क्या, किन भन्नुहुन्छ भने अब त्यो पैसै हुन्न, बल्ल बल्ल जुटाएर पैसा त्यो 100 किता किने हुन्छ। अनि त्यो घट्दाखेरि रातभरि निद्रा लाग्दैन, त्यही मान्छेलाई मात्रै हो निद्रा लाग्ने, 1000 किता भएको मान्छेलाई निद्रा लाग्छ है। मैले गल्ती बोलेका माफ गरिदिनु होला।
होइन, यस्तो तपाईँले भनेको कुरा ठिक छ, तर 100 किताब भने पनि 10 किताब भने पनि
त्यसरी स्किम पनि नभन्नु साथीहरू, 100 किताब पनि लगानी हो, 10 किताब पनि लगानी हो, आफ्नो गच्छे अनुसार लगानी गर्ने हो मान्छेले है।
एउटै लगानी हो त्यो, त्यसमा त्यस्तो गर्नु हुँदैन। त्यो 10 किताब 5 किताब जति भए पनि जो मान्छे बुझ्यो उसले बुझिहाल्यो, विश्वास गर्यो विश्वास गरिहाल्यो। अब विश्वास नगर्नेसँग लाख किताब भए पनि उहाँले जोगाउन सक्नुहुन्न, कमाउन सक्नुहुन्न। यद्यपि बुल मार्केटमा गुमाउने भन्ने कुरा त हुँदैन होला मेरो विचारमा। कति कमाइयो भन्ने कुरा नि हो। अब हामी त अझ कमाउने भन्दा पनि छपाउने हो भन्नेमा छौँ है अहिले। यद्यपि यो पुरा होला नहोला, हाम्रो एउटा यो एम हो। एम त अलि हायरै हुन्छ है साथीहरू है। कोही कोहीले भन्नुहुन्छ कस्तो महत्त्वकाङ्क्षी, कति एम राखेको, टार्गेट ठुलो हो। एम त अलि हाई राख्नु पर्यो नि त।
है हजुर, ल सबैलाई गुड नाइट।
हेलो हेलो, म एउटा क्वेसन सोध्न सक्छु होला?
सर राख्नुहोस् न, क्वेसन सोध्ने भन्दा नि यस्तो छ, हामी सबै लगभग एउटै लेभलका छौँ। हजुरहरूले आफ्नो इन्साइट राख्नुहोस्। इभन मैले भन्छु जय सियाराम सर आउँदा पनि हजुरहरूले क्वेसन नसोध्नु, किनभने उहाँले जुन कुरा बोल्नुहुन्छ त्यहाँ सबै कुरा समेटिहाल्छ। त्यो भएको हिसाबले केही छ है भने इम्पोर्टेन्ट छ भने सोध्ने, त्यही कुरा दोहोऱ्याउनु त लागि त सोध्नु परेन, तर राख्नुहोस् न तपाईँको धारणा के छ, इन्साइट राख्नुहोस्।
मेरो धारणा भन्दा नि आज किरण सरले अघि एनएफएसमा 7 लाख किता बाहिरमा आए भन्ने सोध्नुभयो होइन। म त नयाँ नयाँ हो, खासै बुझ्दिनँ। अनि मैले नि आज एनएफएसको हेरेको थिएँ, 7 लाख किता बाइङमा आएको थियो अनि 2002सम्म पुगेको थियो क्या त्यो एनएफएसको पैसा। अनि अचानक त्यो 7 लाख किता हट्यो अनि 1930तिर आयो। अब यो हामी नयाँ लगानीकर्ताले यसलाई चाहिँ कसरी बुझ्ने सर? किनभने 7 लाख किता ट्रान्जेक्सन नै भएन। अब यो हामी नयाँले चाहिँ के भनेर बुझ्नुपर्छ सर यस्तो कुरोमा?
तपाईँ कोभिडको तपाईँ हस्पिटल जानुभएको छ? कुनै सानो हस्पिटल जानुभएको छ?
म त एक हप्ता भयो सर कोभिड लाएर बसेको।
होइन, तपाईँ कोभिडको बेलामा जब हामीसँग रिसोर्सेस कम्ती हुन्छ भने के गर्नुपर्छ? अब कोही मर्नै लागेको छ भने के गर्नु पर्यो भने अब त्यो रिसोर्स निकालेर त्यो जसलाई इमर्जेन्सी छ त्यहाँ लानुपर्ने हुन्छ क्या एकपल्ट। त्यसलाई सपोर्ट गरेन भने त्यो मर्न सक्छ। तपाईँको कन्डिसन स्टेबल छ भने त्यसलाई लगेर अब हाम्रो नेगेटिभबाट त्यो माथि आएर 90 रुपियाँ पोजिटिभ, त्यो निकाल्दा पनि 90 रुपियाँ पोजिटिभ थियो क्या त्यतिखेर पनि, होइन? अब कोही थियो होला त्यस्तो स्टक जसलाई हामीलाई हाम्रो सपोर्टको आवश्यकता थियो, त्यतातिर गयो त्यो फन्ड। त्यसरी बुझ्नुपर्छ क्या। त्यसलाई किन राख्यो किन हटायो त्यो त अब तपाईँले चाहेर या मैले चाहेर त हुने कुरा होइन। जसलाई जतिखेर जे आवश्यकता हुन्छ हामी त्यही काम गर्ने हो क्या।
ए यस्तो यस सर, असारमा चाहिँ खेत रोप्ने हो, खेतै रोप्नुपर्छ। अनि मङ्सिरमा धान काट्ने हो, कार्तिक आयो कहिले काट्ने हो, त्यति बेला धानै काट्ने हो। त्यति बेला अब एक बाली हुने मान्छेले त अब दुई बाली नि हुन्छ कसैले होइन, हाम्रा त एक बाली मात्रै हुन्छ। एक बाली हुनेलाई त असारमा रोप्ने अनि कार्तिक मङ्सिरमा काट्ने त हो नि।
अब कार्तिकै होला या मङ्सिरै होला, मैले तलमाथि भने होला। त्यही भएर चाहिँ अब जसले जति बेला काट्छ त्यसलाई त्यति बेला मात्रै थाहा हुन्छ, जसले जति बेला रोप्छ त्यसलाई जति बेला रोपेको मान्छेलाई अब फेरि धान पनि गोड्नुपर्छ भन्ने कुरो थाहा नि छ होला। मैले त त्यो जानेर भने होइन, फेरि माइन्ड नगर्नु होला है तलमाथि भए।
टुल बन्द।
मसित फाइनेन्स चाहिँ छैन है, त्यत्तिकै तपाईँहरूसित बोल्न मात्रै आएको है म।
यस्तो साथी सुन्नु न, ठिक छ, तपाईँले स्पष्टीकरण दिनु पर्दैन। फाइनेन्स तपाईँ पक्कै सुन्न आउनु भएको छ, आज नभए नि भोलि लिनुहुन्छ भन्ने आशा छ होइन। तपाईँको आफ्नो इच्छा हो यो। स्पष्टीकरण त किन चाहियो र, मसँग कुन कुन छ कुन कुन छैन पनि के थाहा होइन। अब यो बोलिरहेका छौँ, मोड भएका छौँ, त्यो भएको हिसाबले अब छ मसँग चाहिँ, मैले तर छ भनिराख्नु परेन नि त। ठिक छ, मैले एउटा कुरा अहिले सुशील सरले नै कुरा गर्नुभयो। अब यो अहिले नयाँ साथी मैले बुझिनँ भन्नुभयो नि, जस्तै आफ्नो स्टकहरू अलिकति डिमान्ड ल्याउनको लागि जस्तै मैले पनि त राखिदिन सक्छु नि त, थोरै रेटमा बाइङ राखिदिन सक्छु, अब पाइएन भने पछि हटाउन सक्छु नि त, मसँग लिमिट छ भने, ब्रोकरले लिमिट दिएको छ भने होइन। त्यो भएको हिसाबले किरण सरले राखिदिन सक्नुहुन्छ, गोमाजीले राखिदिन सक्नुहुन्छ, सुदीप सरले राखिदिन सक्नुहुन्छ। हामी सबैले अलिअलि राखिदियौँ भने त्यो चाहिँ अलिक बढी हुन्छ होइन। अब त्यो बायरमा बढी देखिन्छ, अब फेरि अब हामी हटाउन पनि सक्छौँ, किनकि हाम्रो त्यो त टिएमएसमा अधिकारकै कुरा हो नि त, त्यसलाई त्यस्तो अन्यथा मान्नु पर्दैन। यदि राखेको बेला चाहिँ फेरि कोही सेलर आएर चाहिँ हाम्रो दाममा चाहिँ बेचिदियो भने फेरि त्यो हामी चाहिँ किन्नै पर्छ, हामीले त्यो फेक राख्न चाहिँ मिल्दैन क्या। हाम्रो टिएमएसले फेक राख्ने सुविधा दिएको छैन कसैलाई, यो लिगल हो, लेजिटिमेट हो।
होइन क्या, अब हलो गोरु दुइटा चाहिन्छन्, हलो एउटा चाहिन्छ, अनि अर्को चाहिँ खेतालीहरू चार पाँचजना चाहिन्छन्। एक्लै गरेर हुने भए त के जे गरे नि हुन्छ गुरु, एक्लै गरेर कहिले प्रगति हुन्छ गुरु? जो बोलेको भए नि मैले भने माइन्ड नगर्नु होला।
कसलाई लोन बोल्ने त अनि अरू?
म यहाँ तल ओम प्रकाश सरलाई हेर्दैछु। Om Prakash sir, Om Prakash sir.
3200मा त ओम प्रकाश सर धेरै बोल्नुहुन्थ्यो, अचेलभरि के छ हाम्रो त्यही ओम प्रकाश सर होइन सर?
होइन, म त्यही भन्न खोजेँ कि
पहिलाकै होला सायद।
लास्ट बुल पछि आजै भेट भए जस्तो छ ओम प्रकाश सर तपाईँसँग त।
उहाँ सायद व्यस्त हुनुहुन्छ वा अरू कोही हुनुहुन्छ जस्तो लाग्यो मलाई। ओम प्रकाश सर चाहिँ पहिला पहिला धेरै बोल्नुहुन्थ्यो।
ए हो, त्यही त, उहाँसँग बोलेको मलाई सम्झना छ। ठिक छ, अहिले फ्री भयो हुनुभयो भने फेरि बोल्नु होला। केही छ साथीभाइहरू? आज हाम्रो विमलजी के बोलिरहनु भएको छैन? विमलजी?
हजुर, होइन, सरहरूले बोलिरहनु भएको छ, मैले सुनिरहेको छु।
होइन, मलाई त तपाईँकै कुरा सुन्नु छ आज।
होइन, अब साथीहरू सबैजना खुसी नै हुनुहुन्छ होइन। अब खुसीको बेलामा साथीहरू सबैले बोलिरहनु भएको छ, सबैलाई पालो दिनु पर्यो। अब जे होस्, अलि अप्ठ्यारो सिचुएसनमा साथीहरूलाई यसो उ गर्ने गरियो गरिन्छ। अब अहिले खुसीको बेलामा सबैलाई मौका दिउँ न भनेर यसो पछाडि बसेर सुनिरहेको छु म, कतै गएको छैन सर, चिन्ता लिनु पर्दैन।
तपाईँ त हामीसँग
हजुर सुशील सर नमस्कार। हजुर सुशील सर नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हजुर सर, अब जुन यो 52वटा कम्पनीको लिस्ट निकाल्दाखेरि हजुरहरूसँगै म पनि आन्दोलनमा त्यहाँ गएको थिएँ
हजुर
र त्योभन्दा अगाडिको जुन बुलमा चाहिँ जुन यो अस्तिको चाहिँ 1800बाट 3200को बुलमा त्यति पैसा कमाउन सकिनँ कि मैले, किनकि त्यति बेला पनि तपाईँको फाइनेन्स र हाइड्रोहरूले नै धेरै पैसा बनाउनु भएको थियो। तर मलाई के लागिरहेको थियो भने मलाई के लागिरहेको थियो भने त्यति बेला भने चाहिँ फन्डामेन्टल फन्डामेन्टल भनेर बस्दाखेरि मैले धेरै लस बेहोरेँ हो।
हजुर हजुर।
योचोटिको बुलमा चाहिँ मैले तपाईँहरूलाई एकदमै फलो गरेर जति पनि मैले पैसा बनाउन सकेको छु केवल फाइनेन्सबाट मात्रै हजुर, अरूबाट पैसा बनाउन सकेको छैन। र मैले जति पनि साथीहरूलाई भनिरहेको छु, तपाईँहरूले पैसा बनाउने हो भने फन्डामेन्टल हेर्ने होइन, तपाईँहरू चाहिँ त्यहाँ कस्तो प्लेयर हुनुहुन्छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ प्लेयरहरूले चाहिँ तपाईँको त्यहाँ चाहिँ गेम खेलिरहनु भएको छ कि छैन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ एकुमुलेसन भएको छ कि छैन, त्यो अनुसार तपाईँले काम गर्नु भने पैसा बनाउन सकिन्छ, नत्र सकिँदैन भन्ने कुरा चाहिँ योचोटिको बुलले अर्को एउटा एजुकेसन नै दिएको छ हजुर। के छ भने जहाँ चाहिँ तपाईँको चाहिँ डिमान्ड बढी हुन्छ चाहिँ त्यो नै तपाईँ त्यसैबाट मात्रै हामीले प्रफिट बनाउन सक्छौँ, नत्र त्यो फन्डामेन्टल यहाँ हो भनेर चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ त्यो चाहिँ ए ओभर भ्यालुड यहाँ हो भनेर बस्छ भने उसले यो बुलमा पैसा बनाउन सक्छ जस्तो लाग्दैन हजुर मलाई। जसले चाहिँ तपाईँको चाहिँ जता मार्केट बगिरहेको छ त्यतातिर लागेर चाहिँ इन्भेस्ट गरिरहेछ, ट्रेडरको हिसाबले ट्रेड गरिरहेछ भने उसले पैसा बनाउला, नत्र भने त अब बुल आयो आयो तर चाहिँ खल्ती चाहिँ आफ्नो चाहिँ खाली मात्रै हुन्छ, आफ्नो खल्ती भरिँदैन। त्यो भएको कारणले गर्दा फाइनेन्सका साथीहरूले यो बुलमा राम्रो पैसा बनाउनुहुन्छ, मैले त्यही आशा राखेको छु हजुर।
धन्यवाद। तपाईँले भनेको कुरा पनि ठिकै छ होइन, तर यो मैले तपाईँले भने जस्तै अब त्यो तपाईँले फन्डामेन्टलबाट कमाउन सक्नु भएन, अब यो के कारणले कमाउन सक्नु भएन भन्ने कुरा पनि आउँछ त्यहाँ होइन। What was the reason कमाउन सक्नु भएन? किन कमाउन त सबैले कमाएका थिए, फन्डामेन्टलबाट पनि कमाएको थिए, भुलमा नकमाउने मान्छे त कोही पनि हुँदैन। तपाईँ फाइनेन्समा बस्नुहोस्, चाहे डेभलपमेन्टमा बस्नुहोस्, चाहे जुनसुकै सेक्टरमा बस्नुहोस्, भुल आएको बेलामा कमाउने सबैले हो। अब पर्सेन्टेजको कुरा गर्ने भए थोरै थोरै बेसी या कम हुन सक्छ, तर त्यो फन्डामेन्टल स्टकहरूलाई पनि या अरू कुनै स्टकलाई हामी यो ठिक यसैमा मात्रै बस्नुपर्छ हामी त्यो भन्न खोजेको पनि होइन, हामी त्यो भन्दा पनि भन्दैनौँ होइन। आफ्नो चोइसको कुरा हो, तपाईँलाई कहाँ ठिक लाग्छ, तपाईँलाई जहाँ ठिक लाग्छ होइन, जहाँ तपाईँलाई कन्फिडेन्स आउँछ, जहाँ तपाईँले ग्रोथ हेर्नुभएको छ त्यहाँ आउनुपर्छ तपाईँ। तर यो फन्डामेन्टल छोडेर तपाईँ यता आउनुहोस्, तपाईँलाई फन्डामेन्टल छोडेर उता जानुहोस्, त्यो हामी भन्दैनौँ। यो त तपाईँको चोइसको कुरा हो।
म केही बोलौँ, म अलिक कमै बोल्छु, केही राख्न चाहन्छु है त। जस्तो फन्डामेन्टलको कुरा गर्दाखेरि साथीहरूलाई एउटा के होला भने फन्डामेन्टल भनेको इपिएस मात्रै हो भन्ने लाग्ला। फन्डामेन्टल भनेको प्रस्पेक्ट पनि हो कम्पनीको। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने मलाई फाइनेन्सको फन्डामेन्टल ठिक छैन भनेर बोल्ने मान्छेप्रतिको धारणा मलाई गलत लाग्छ कि त्यो कुरा गलत छ। किन गलत छ भन्दाखेरि आजको इपिएस हेरेर तपाईँ भोलिको व्यवसाय कसरी आकलन गर्न सक्नुहुन्छ? ल उदाहरण एउटा लिउँ, हाइड्रोको के हुन्छ भने विद्युत उत्पादनभन्दा पहिलाको र पछिकोमा आकाश पातालको फरक पर्छ। त्यस्तै गरी फाइनेन्सको पनि के हो भने बुलको अवस्थामा अघि पनि मैले भनेको थिएँ, बुल मार्केटमा फाइनेन्सको व्यवसाय वृद्धि हुन्छ, नाफायोग्यता वृद्धि हुन्छ, लाभांश क्षमता वृद्धि हुन्छ। अनि तपाईँले कसरी फाइनेन्सलाई चाहिँ अहिलेको इपिएसको आधारमा जज गरेर फन्डामेन्टली विक भनेर भन्नुहुन्छ त? त्यस कारणले गर्दाखेरि फाइनेन्स भनेको ट्रेडर मात्रै पनि हो र अबको बुल मार्केटमा इन्भेस्टमेन्ट मात्रै पनि हो भनेर मैले राख्न चाहन्छु।
यो जस्तै अघि किरण सरले नै अलिकति कुरा गर्नुभयो, जो साथीहरू सेयर प्लेजमा राखेर लोन लिन चाहनुहुन्छ उहाँहरूको लागि अलि कङ्क्रिट खालको इन्फर्मेसन कोहीसँग हाम्रो ब्याङ्ककै साथीहरू हुनुहुन्छ भने छ भने एकचोटि सेयर गरिदिनु न, सजिलो होला जस्तो लाग्यो मलाई, होइन?
यो सेयर लोनलाई खास गरी एक त तपाईँ जुन ब्रोकरमाबाट तपाईँ सेयर किनबेच गर्नुहुन्छ त्यो ब्रोकरले चाहिँ कन्ट्याक्ट गरिदिन्छ। कुनै धेरैजसो उसले एउटा ब्याङ्कसँग लिङ्क गरे हुन्छ, त्योसँग गर्दा अलिकति सहजता पनि हुन्छ फुक्का गर्न रोक्का गर्नलाई। ब्रोकरले पनि आइडिया दिन्छ। नभए तपाईँसँग रिलेसन भएको ब्याङ्कमा जानुहोस्, लोन डिपार्टमा, त्यहाँ गएर पनि तपाईँको स्टक हेर्ने कर्मचारीसँग बुझ्नुहोस्, उसले पनि सजिलोसँग काउन्सिलिङ गरिदिन्छ। जसले गरिराख्नु भएको छ उहाँहरूलाई त कुनै समस्या भएन। जो फर्स्ट लोनको लागि सोच राख्नुभएको छ, तपाईँलाई स्टक एकदम मन परेको छ, किन्न मन लागेछ, क्यास पैसा छैन भने चाहिँ अब यो मैले मेरो अनुभवमा चाहिँ एकदमै सामान्य किसिमले ट्रेड गर्नलाई त तपाईँको आफ्नो पैसाले भइहाल्छ। तपाईँ वास्तवमा मस्तसँग पैसा कमाउने हो, छाप्ने नै हो, फुल टाइम ट्रेड गर्न चाहनुहुन्छ त्यस्तोले चाहिँ त्यो ब्याङ्कको लोनबाट चाहिँ एकदमै राम्रोसँग, किन हामीसँग क्यास पैसा त एउटा सीमित हुन्छ, त्यतिबाट हामीले थप सेयर किन्न सक्दैनौँ नि त, सकिहाल्छ। अनि ब्रोकरबाट क्रेडिटमा लिगौँला केही दिनलाई, अनि हामीले राम्रो प्रफिट हुँदै सेल गर्नुपर्ने हुन्छ, त्यो पनि हामीलाई तनाव हुन्छ। अनि हामीले ब्याङ्कबाट लोन गऱ्यौँ भने त हामीले एक वर्षसम्म त्यो मजाले हामीलाई कति प्रफिट चाहियो, कति पर्सेन्ट, 50, 60, 70%, 100% प्रफिट भएपछि बल्ल सेल गर्न सकिन्छ होइन। त्यस कारण हामीले त्यहाँबाट हामीले ब्याज न्यूनतम अहिले त एकदमै सस्तो छ, ब्याज पनि 9%मा दिइरहेछ, 9, 9.5%मा ब्याङ्कहरूले। त्यो न्यूनतम ब्याजमा चाहिँ म्याक्सिमम् यो बुल बजारबाट हामीले धेरैभन्दा धेरै लाभ लिन सकिन्छ। त्यसो गर्नुभयो भने तपाईँसँग त्यहाँबाट लोनबाट लिएको पैसाले अरूमा ट्रेड गर्नुहोस्, अनि आफ्नो सेयर राखेर अनि ब्याङ्कको पैसाले तपाईँ एकदमै राम्रो प्रफिट लिन सक्नुहुन्छ। त्यो राम्रो उपाय हुनसक्छ है सेयरमा खेल्नको लागि।
एकछिन मैले यहाँ दिपेन दाईलाई बोलाएको छु होइन, एकछिन है साथीभाइहरू, एकछिन मैले यहाँ दिपेन दाईलाई कल गरेको छु होइन।
किरण सर, यसमा
दिपेन दाई, अब मार्केटको अब आउने दिन जुन आज जुन एउटा मार्केटमा तर्साको अवस्था मैले फिल गरेँ दाई होइन, यसको बारेमा अलिकति के भनिदिनुहुन्छ कि?
हेर्नुहोस्, फेरि मैले एउटा कुरा के भन्छु भने जुन पनि अहिलेको अवस्था छ होइन, चाहे त्यो तपाईँको फन्डामेन्टल होस्, नन फन्डामेन्टल होस्, टिएले सपोर्ट गरेको होस् नगरेको होस्, सिम्पल कुरामा हामी ड्राइभ गऱ्यौँ भने कि तपाईँको लो क्यापमा हामी गयौँ भने हामीले त्यहाँ पैसा बनाउनेछौँ। अर्को तर्साको जहाँसम्म कुरा छ, जब तपाईँको हाई क्यापमा तपाईँ बस्नुहुन्छ, तपाईँ जहाँ थुप्रै भिड हुन्छ होइन, त्यस बेला के हुन्छ भने धेरै भिड भएपछि के हुन्छ भने त्यहाँ एउटा मान्छे छिटो तर्सिन्छ, अर्को मान्छे अलिक पछि तर्सिन्छ। त्यसले गर्दा के हुन्छ भने चेन इफेक्ट हुन्छ। जसरी तपाईँको कुनै एटम बम पड्क्यो भने त्यसको चेन इफेक्टले 40-50 किलोमिटरसम्म इफेक्ट गर्छ होइन। सो यो भनेको तपाईँको हाई क्यापमा पनि चेन इफेक्ट हुँदो रहेछ। भनेपछि लो क्यापमा के हुन्छ भने त्यो चेन इफेक्ट छैन। आज मार्केट पुरै डाउन थियो, तर हामीले एउटै सेक्टरले मार्केटलाई बचाएको देख्यौँ, मार्केटलाई रेस्क्यु गरेको आज, नत्र 100 पोइन्टले खस्किन्थ्यो आज मार्केट। त्यो भनेको आज फाइनेन्स हो, त्यसमा त कसैलाई पनि डाउट छैन होला मलाई लाग्छ जहाँसम्म छ। सो यो कुरा के बुझ्नु पर्यो भने साथीभाइहरूले कि आफ्नो स्ट्राटेजी गोल्सहरू क्लियर राख्नुहोस्। कसैले तर्साएर कसैले डराएर केही पनि हुनेवाला छैन। र माथि जसले टपिक राख्नु भएको छ साथीभाइहरूले, सबै फुलको दाम 2000 हुनेछ, मलाई पनि यस्तो लाग्छ। किनभने जब तपाईँको मार्केट चल्छ, जब बुल चल्छ, त्यस बेला तपाईँको रिभाइज्ड टार्गेटहरू आउँछ। जब क्रिकेट खेल्छौँ हामी होइन, त्यहाँ सुरुमा 250 आउँछ, पछि 300, राम्रो खेल्दै जाँदा भने 350, 400 त्यसरी आउँछ नि। त्यस्तै अहिले त तपाईँको 3200 पनि कटेको छैन, 1000 कट्ने अवस्था छ सबै फुलको। भनेपछि मलाई पनि यस्तो के फिल हुन थाल्यो भने आउने बुलमा सम्पूर्ण फुलहरूको दाम 2000 र केही फुलहरूको 5 देखि 10,000 पनि हुन सक्छ। सो त्यो अवस्था छ, किनेर राख्ने, डबल भएपछि आधी बेच्ने, त्यति गर्ने हो है साथीहरू, अरू केही नगर्ने। र कुनै साथीले यो बिसालाको न्युज पढेर सुनाइदिनुहुन्थ्यो भने, किनभने म धेरै बोल्न सक्दिनँ, कसैले पढेर सुनाइदिनुहुन्थ्यो भने आभारी हुने थियो। धन्यवाद, जय सिया।
किरण सर, त्यो एउटा पढिदिनु न।
कुन चाहिँ?
यो माथिको जुन अल टाइम हाई ब्रेक गर्ने जुन न्युज छ नि, त्यो पढिदिनु एकपल्ट।
चस्मा खै।
सर म पढिदिउँ त?
हस् हस् हस्, हुन्छ हुन्छ।
अल टाइम हाई ब्रेक गर्दा पनि रोकेन फाइनेन्सको गति, पाँचौँ वेभको बबल आउन बाँकी। घट्नै लागेको बजारलाई समेत रोक्ने र कारोबारको अन्तिम समयमा बढाउन मद्दत गरिरहेको फाइनेन्स समूहका सेयरहरूमा लगानीकर्ताहरू क्रमशः सर्न थालेका छन्। केही हप्ता अघिसम्म पनि फाइनेन्सतर्फ फर्किएर समेत हेर्न नमान्ने मै हुँ भन्ने खेलाडीहरू पनि इजी मनीको पछि लागेर यही सेक्टरका कम्पनीहरूलाई आफ्नो रोजाइ बनाउँदै आक्रामक खरिदमा उत्रिएका छन्। यही कारण पछिल्लो समय बजारमा फाइनेन्स उपसमूहहरूको चर्चा चुलिएको छ। यो साताको दोस्रो कारोबार दिन बुधबारको बजार बजारको कुरा गर्दा समेत फाइनान्स नै अगाडि देखिएको छ। बाँकी अधिकांश उपसमूहका सूचकहरू घट्दा वा झिनो मात्र बढ्दा फाइनान्समा भने उछाल देखियो। दोस्रो बजारमा सूचीकृत 15वटा फाइनान्स कम्पनीमध्ये सबै सेयर मूल्य बढ्यो। यही कारण फाइनान्स उपसमूहको सूचक करिब 5 प्रतिशतले बढ्न पुग्यो। बुधबार दिनभर उतारचढाव रहेको बजारलाई अन्तिम समयमा झिनो अङ्कले नै भए पनि सकारात्मक बनाउने काममा समेत फाइनान्सका लगानीकर्ताहरूको विशेष then रह्यो। प्रत्येक दिन र प्रत्येक साताको बजारको गति र प्रकृति हेर्दा फाइनान्स समूहतर्फ लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको र लो क्यापका कम्पनीको यो समूहमा रहेका कारण छोटो अवधिमै राम्रो पैसा बनाउन सकिने सम्भावना देखेपछि यो पटकको बुल मार्केटको परिदृश्यहरू केही फरक हुने सहजै आकलन गर्न सकिन्छ। बैङ्किङ समूहले बिस्तारै गति लिँदै गर्दा फाइनान्स सेक्टरले भने नेप्सेमा अल टाइम हाईको बिन्दु ब्रेक गरिरहेको छ। यो क्षेत्रले साउन 13 गते नै यसैको उच्च बिन्दु 3345लाई ब्रेक गरिसकेको थियो। तर यो सेक्टरको सूचक यतिमै मात्र रोकिएन, अहिले त झन बढेर करिब 4000 नजिक पुगिसकेको छ। कतिपयले फाइनेन्समा देखेको चमक र लगानीकर्ताको अभूतपूर्व आकर्षणलाई आधार बनाएर यो उपसमूहको सूचकले यसपटकको बुलमा 10,000 बिन्दु पार गर्ने दावी समेत गर्न थालेका छन्। तर प्राविधिक रूपमा हेर्दा चाहिँ 5000 बिन्दु चाँडै नै सहजै ब्रेक गर्न सक्ने देखिन्छ। आखिर वित्तीय अवस्था खासै सन्तोषजनक नभएका फाइनेन्सहरूमै किन यसरी दैनिक चमक आइरहेको छ? के कारणले फाइनेन्स समूहमा आबद्ध कमजोर कम्पनीमा लगानीकर्ता निस्फिक्री पैसा खनाइरहेका छन् त? बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, यसरी यस क्षेत्रमा चमक आउनुको मुख्य कारण भनेको नै लो क्याप हुनु हो। लो क्यापमा टार्गेट राख्न सजिलो हुने गर्छ। घट्दा कम घट्ने र बढ्दा बढी बढ्ने भएको कारण नै पनि यस्ता कम्पनीहरूमा आकर्षण बढेको हो। उनको विचारमा प्राविधिक रूपमा अलि अट वेब मार्फत हेर्दा पनि फाइनान्स सेक्टरमा अहिले तेस्रो वेब चलिरहेको छ। धेरैजसो फाइनान्स समूहको सेयर मूल्य तेस्रो वेबमा छ, त्यसैले अहिले तीव्र रूपमा बढिरहेको छ। उनले भने, केही समय अझै बढ्छ र चौथो वेबको करेक्सन आउँछ। त्यसपछि पाँचौँ वेबको बढोत्तरीमा त फाइनान्स मुभ हबमा बबल नै आउँछ। अहिले फाइनान्स समूहका 15वटा कम्पनी सूचीकृत छन्। बुधबारको दोस्रो बजार अन्तिम कारोबार मूल्यका आधारमा यस समूहमा सबैभन्दा सस्तो कम्पनी बन्न बाँकी कम्पनीको रूपमा बेस्ट फाइनान्स र गुहेश्वरी मर्चेन्ट देखिएका छन्। यी दुवै कम्पनीको सेयर मूल्य 700 रुपियाँ हाराहारीमा रहेको छ। सबैभन्दा उच्च मूल्य नेपाल फाइनान्सको 1970 रुपियाँ रहेको छ। पछिल्लो पटक फाइनान्स सेक्टरमा एकै दिन 3 अर्ब भन्दा बढीले कारोबार आएको छ। आज भने यो क्षेत्रमा 2 अर्ब 22 करोडको कारोबार भयो। अर्का बजार जानकार टेकेन्द्र थपलियाको विचारमा फाइनान्स क्षेत्रमा चमक आउनु पछाडिको मुख्य कारण लो क्यापका कम्पनी हुनु र खेलाडीको रोजाइ बन्नु हो। यस्ता कम्पनी बजारको खेलाडीले चलाएका हुन्छन्। यस्ता कम्पनीका लगानी गर्दा सामान्य लगानीकर्ताले सजगता भने अपनाउनु पर्छ, उनले थपे। धन्यवाद।
एकदम राम्रो राम्रो लेखेको देख्यौँ होइन। र फेरि मैले भने अहिले थर्ड वेभमा छौँ, फोर्थ वेभ आउनै बाँकी छ, फिफ्थ वेभ आउनै बाँकी छ। टेक्निकली स्ट्रङ देखिया छ होइन। र यो त अङ्गदको खुट्टा जस्तै देखियो, कसैले हल्लाउन नसक्ने है। सो मलाई विश्वास छ भोलि 4000को इन्डेक्सलाई यसले तोड्दै नयाँ कीर्तिमानहरू बनाउँदै अगाडि बढ्छ। साथीहरू, फेरि मैले भने किन्ने हो, किनेपछि राख्ने हो, दोबर भएपछि आधी बेच्ने हो। त्योभन्दा अगाडि जसले बेच्यो, यो 5-10 रुपियाँमा जसले बेचिरहेछन् नि, तिनीहरू भन्दा बढी मूर्ख कोही बन्नेवाला छैनन् यो बजारमा। ओहो, यस्तो पनि दाम थियो, मलाई थुप्रै आउँछन्, ए दाजु एनएफएस 300 रुपियाँ थियो, तपाईँले भन्नुहुन्थ्यो, मेरो त 350 आयो, कन्ट्रोलै भएन, बेचेँ, फेरि तल आउँछु भनेर फेरि मैले 500मा किनेँ दाजु, अनि मैले 600मा बेचिहालेँ, फेरि 900मा त क्लब हाउसमै रोइलो रोइलो चल्न थाल्यो कि बेचिहाल बेचिहाल, किन्ने आँटै भएन दाजु, अहिले आएर किन्दैछु दाजु 2000मा भनेपछि भन्नुहोस् त। अब यो रोइलोहरूको कुनै अन्त छैन साथीहरू, बुझ्नु पर्यो। र अहिले पनि म फेरि भन्छु, आज कुनै फुल 2000को छ र 10,000 पुग्छ भने तपाईँको 5 गुणा त भयो नि। सो त्यति सजिलो छ अहिले पैसा बनाउनु, त्यस्तो गाह्रो चाहिँ छैन। तर दोबर भएपछि आधी बेच्ने हो, आधी राख्ने। फर्मुला त्यति राख्नुहोस्। आधी राखेपछि जति पुगोस् के फरक पर्दैन। जसरी मैले लास्ट बुलमा गरेको थिएँ, बुल एन्ड भयो भनेर मलाई कन्फर्म भएपछि मेरो 110 करोडको लोन मैले चुकाइदिएको थिएँ। सबैलाई भनेको थिएँ चुकाइदिनुहोस् है, मार्केट झर्छ, यति गाली गरेका थिए। तर अब त सबैले बुझिसके कि मसँग सेयर त जहिले पनि हुन्छ, सेयरको कमी कहिले पनि नभएको व्यक्ति हो म, सेयरबाट बाहिर म बस्नै सक्दिनँ। र यस्तो कन्डिसनमा मैले जे बोल्छु त्यो सबैको लागि बोल्छु। मलाई 5-10 रुपियाँ नाफा घाटा भन्दा पनि सर्वसाधारण लगानीकर्ताहरू बच्नु पर्यो, त्यति हो कुरा यहाँ। र त्यसको लागि सिम्पल फर्मुलाहरू अपनाउनु पर्यो। 3वटा फर्मुला लेखिहाल्नुहोस् यदि याद रहन्न भने साथीहरू। पहिलो, लो क्याप हुनु पर्यो। दोस्रो, प्रमोटर सेयर अनलक हुने कम्पनी हुनु भएन। तेस्रो, कुशल खेलाडी भएको हुनु पर्यो। यो 3वटा फर्मुला छ। र त्यसको साथै तपाईँले यदि हेर्ने हो भने तपाईँमा इमोसनल कन्ट्रोल हुनु पर्यो होइन। र तपाईँले हेर्नुहोस् मार्केटको क्यापिटलाइजेसन कति छ त्यो स्क्रिप्टको होइन। र दोब्बर भएपछि आफ्नो स्क्रिप्ट आधी बेच्ने हो, जति किन्नु भएको छ त्यो स्क्रिप्ट त्यसको आधी बेच्ने, त्यति राख्नुभयो भने मलाई लाग्छ यो फाइनेन्समा सर्वसाधारण साना लगानीकर्ताहरू डुब्दैनन् है, यो फर्मुला जसले अप्नायो। अब होइन म जान्ने छु, बढी जान्ने छु, बढी सबैलाई टोपी लगाएर निस्किन्छु भनेर सोच्ने लगानीकर्ताहरूले फेरि त्यही रोइलो मचाउँदै आउँछन् पछि, त्यसको कुनै उपाय छैन। त्यति हो, धन्यवाद, जय सियाराम।
सर नमस्ते।
देवेन्द्र सर एकछिन है साथीहरू, मलाई यस्तो दिन आउला जस्तो लागेको थिएन, जुन चाहिँ बिचशालाले यति फाइनेन्सियल सपोर्ट गर्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ क्या।
हेलो दिपेन सर नमस्ते। हेलो।
आज हामी बिस्तारै अब बिचशालाको न्युजहरू सेयर गर्नेमा पुगेका छौँ। कुनै दिन चाहिँ त्यस्तो थियो, तर ठिकै छ। अहिले बिचशालाले जे गरेको छ उसको कामको आधारमा हामीले उसलाई समर्थन सपोर्ट गर्नुपर्छ, सेयर गर्नुपर्छ जस्तो लाग्छ। आज पनि उसले टेक्निकल चार्टसहित चाहिँ दिएको छ। एउटा दुईवटा शब्दावलीमा उनीहरूको आफ्नै स्ट्राटेजी हुन्छ मिडियाहरूको, हामीले आपत्ति जनाउने कुरा भएन अब, तर समग्रमा चाहिँ बिचशालाको र अरू अरूले पनि आज धेरैले राम्रो कुरा लेखेका छन् है। हस् साथीहरू, यसो जानकारी मात्रै।
हेलो दिपेन सर नमस्ते।
कतै नमस्ते हजुर, यसलाई म तपाईँहरूलाई सिम्पल भने हाम्रो बिचशाला, एक सेकेन्ड तपाईँ पर्खिनुहोस् नि, राख्नु होला नि, एक सेकेन्ड है।
हेलो। हेलो सर, म एउटा कुरा राख्न चाहेँ हजुरलाई।
यसलाई मलाई सिम्पल वेमा भन्छु तपाईँहरूलाई साथीहरूलाई, बुरा जो देखन मैं गया बुरा न मिला कोई, जब अपने मनबिच देखा मुझसे बुरा न कोई। जब हामी केही नराम्रो कुरा खोज्न जान्छौँ अरूमा, हामीले कसैलाई मैले हेर्दा खोज्दा नराम्रो कोही पनि पाउँदैन, र जब आफ्नो मनभित्र हेर्नुहुन्छ आफूभन्दा नराम्रो कोही पनि पाउनुहुन्न। सो यो हो कुरा। ल साथी तपाईँको कुरा कन्टिन्यू गर्नुहोस्, सरी है।
हजुर। हजुर सर। सर मैले चाहिँ हजुरले भनेर गुडविल चाहिँ होइन सर, मैले कहिले किनेको भनेपछि 468 रुपियाँमा बाई गरेको। मैले चाहिँ 2023 जुन 21मा बाई गरेको। आज चाहिँ मेरो चाहिँ 3 टाइम्स भएर चाहिँ मैले आफ्नो चाहिँ साउ चाहिँ निकालेँ सर। भनेपछि 2000 किता मैले बाई गरेको थिएँ, आज 1400 किताले मेरो आफ्नो साउ सबै आयो। लगभग 1600 समथिङ किता चाहिँ मेरो बोनस भयो सर। 3 टाइम्समा चाहिँ मैले आज बाई ओके गरेँ सर।
धेरै धेरै बधाई छ हजुर। तर त्यो मैले बोलेर होइन, त्यो हजुरको कुशलता, हजुरको, म फेरि भन्छु है साथीहरू, यहाँ केही पनि राम्रो वा केही पनि नराम्रो मैले गर्दा होइन है, यो सबै तपाईँहरूको आफ्नो हातमा।
होइन, मैले हजुरलाई विश्वास गरेर हजुरको कुरो सुनेर हो सर। मैले गोर्खा र यो बाई गरेको थिएँ दुइटैले चाहिँ। म चाहिँ पहिला 3200को मार्केटमा पुरै फसेको सर। म लगभग 15 लाख लस थियो। म साउथ कोरियाबाट हो। मलाई चाहिँ फाइनेन्सले सबै निकालेर अहिले एभरेजमा 20 लाख म प्लसमा छु सर। मेरो पोर्टफोलियो पुरै फाइनेन्स होल्ड हो सर। म लगभग मलाई चाहिँ फाइनेन्सले धेरै राम्रो गर्यो। हजुरको कुरा सुन्दै मैले बाई गर्दै होल्ड गर्दै राखेको अहिलेसम्म स्टिल मसँग सबै फाइनेन्स छ सर।
दिपेन्द्र सर नमस्कार।
आज चाहिँ मैले चाहिँ गुडविलबाट पनि निकालेको सर हजुरको प्लान
सर नमस्कार हजुर।
यो
sir. Thank you sir.
sir नमस्कार।
हाम्रो यो एनएफएसको यो केसी कहिले हो अब?
यो म बोलौँ?
यहाँ दिपेन्द्र सर आउनु भएको छैन, जय सर हुनुहुन्छ है।
साथीहरू डिस्टर्ब आयो अनि मैले म्युट गरेँ, फेरि बोल्नु है, एकजना गरेर।
अच्छा।
यहाँ दिपेन्द्र सर हुनुहुन्छ।
यहाँ एउटा कुरा,
फाइन सर, म एकचोटि जय श्रीराम भन्न खोजेँ।
एक दुई कुरा, एक सेकेन्ड है, एक सेकेन्ड है, एक दुई कुरा है, म फेरि यहाँ दोहोऱ्याउन चाहन्छु होइन। दो यो रुम अहिले मेरो छैन, त्यही पनि ब्याक च्यानलमा जो साथीहरूलाई नराम्रो लागिरहेछ, जो साथीहरूलाई पेट पोलिरहेछ, जो साथीहरूलाई यस्तो लागिरहेछ ओहो यो के गफ भइरहेछ भने प्लिज तपाईँहरू आफै गइदिनुहोस् अथवा मैले ब्लक गरेर डिलिट गर्नुपर्ने हुन्छ है। यो कुरा याद गर्नु होला है। तपाईँहरूले यो हामी यहाँ विशुद्ध नलेजको लागि आएका छौँ र तपाईँहरूको पेट पोल्या छ भने त्यसको इलाज मसँग छैन, डक्टरलाई गएर देखाउनुहोस् है। धन्यवाद।
सियाराम सर।
हजुर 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 सर।
सियाराम सर, हजुर, अब हामी जस्तो फुल त हामी सजाइरहेछौँ होइन, यो 15वटा फुल सजाउने कि 10-12वटा फुल सजाउने भन्ने कुरामा अलिकति एक दुईवटा फुल मन नपर्ने हो कि हामीलाई भन्ने यसो सरबाट केही मन नपर्ने कुनै छ कि फुल?
त्यस्तो केही पनि मन नपर्ने केही पनि होइन। अब म के गरिरहेको छु त्यो त हजुरहरूलाई थाहा छ होइन।
हजुर हजुर।
अब योभन्दा बढी म बोल्न पनि चाहन्न, म सिकाउन पनि चाहन्न। अब त्योभन्दा बढी हजुरहरूले आफै बुझ्ने हो। र साङ्केतिक रूपमा मैले जहिले पनि तपाईँहरूलाई साथ दिएकै छु, तपाईँहरूको विश्वासलाई कायम राखेकै छु।
हजुर।
सो त्यो कुरा म आगामी दिनमा पनि राख्नेछु र तपाईँहरूलाई नडुब्न दिनको निम्ति मैले जे जे गर्न सक्छु त्यो म गर्नेछु। अब 15वटामा कुन राम्रो नराम्रो त्यो आफै चुज गर्नुहोस्। म के गरेर आएको छुइनँ त्यो तपाईँहरूलाई थाहा छ।
होइन, त्यो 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 सोधिनँ, त्यो राम्रो नराम्रो त सोध्नै पऱ्यो नि दाइलाई। हजुर, हुन्छ, हस् दाइ, हस्, धन्यवाद हजुर।
हजुर सर, यो हाम्रो
सियाराम सर।
यस्तो साथीहरू माथिको टाइटल हेरौँ न है।
नेपालगञ्जको पेसी कहिले हो हजुर?
होइन, माथिको टाइटल हेरौँ न। अहिले नेपालगञ्जको कुरा नगरौँ, त्यो पेशीहरू पनि अहिले ठिक छ, त्यो बेला आएको छैन।
पेसी अहिले चाहिँदै चाहिँदैन नि, अहिले यो टाइटलको कुरा गरौँ न।
माथिको टाइटल हेरौँ।
बिचला त यति पोजिटिभ भइरहेको छ यार, अहिले पेसीतिर नजाऊँ न हामी।
होइन, अहिले तपाईँको सबै फुलको दाम 2000 भनेर टाइटलमै आइसकेको छ अहिले हाम्रो। त्यो भएको हिसाबले अब साथीहरूले यस्तो यो कहिले आउनुहुन्छ, यो किन भएन भन्ने कुरै गर्नु पर्दैन। त्यो लेभलमा हामी टार्गेट राखेका छौँ, त्यहाँ पुग्छौँ हामी। यति भएपछि क्वेसनको एन्सर चाहिँ हो जस्तो लाग्छ होइन जय श्रीराम सर? मैले गल्ती होइन?
एकदम एकदम ठिक कुरा भन्नुभयो। माथि टाइटलले सबै कुरा बोल्दैछ, सबै कुरा बोल्दैछ, खोल्दैछ र त्यतिलाई फलो गर्नुभयो भने जीवन बन्छ। हजुर।
सर, जय श्रीराम।
जय श्रीराम।
सर राख्नु केही इम्पोर्टेन्ट छ भने है।
राम हजुर, बोल्नुहोस् न, बोल्नुहोस् बोल्नुहोस्।
सर, म न्यू नै नयाँ नयाँ लगानीकर्ता हो सर। मैले पनि एउटा कुरामा विश्वास गर्छु, सरको हाउसमा चाहिँ धेरै दिनदेखि मैले यहाँ सुनिरहेको छु। सरले चाहिँ सामाजिक वर्कहरू पनि चलाइरहनु भएको रहेछ। सर, हामीले हजुरको त्यो सोसल वर्कमा हामी पनि समावेश हुनलाई चाहिँ के गर्नु पर्ला सर? हजुरसँग त्यो कनेक्ट हुनलाई, सामाजिकको लागि प्रफिटबाट कन्ट्रिब्युट गर्नको लागि सर।
हेर्नुहोस् हजुर, सबैले धनै दिएर सामाजिक कुरामा योगदान दिनुपर्छ भन्ने जरुरी छैन होइन, किनभने धन त हामीसँग छ, सायद हामीसँग म्यान पावरको पनि कमी छ होइन। यदि कोही साथीहरूले म यो सामाजिक कार्य गर्न चाहन्छु, यसरी यसरी यता बाढी गएको छ, यो गएको छ, यसलाई यसको लागि यसरी पैसा जम्मा गर्न चाहन्छौँ, यसरी यसलाई दिपेन्द्र अग्रवाल फाउन्डेसन मार्फत हामी अगाडि बढाउन चाहन्छौँ, मिलेर कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ, आउनुहोस्, मेरो अफिसमा एकदम खुल्ला छ तपाईँहरू होइन, तपाईँहरू आउनुहोस्। जो पनि साथीहरूलाई यदि हामी कहाँ इन्टर्न पनि गर्नु छ भने वा तपाईँको कुनै समस्या छ वा सामाजिक कार्य गर्न चाहनुहुन्छ वा अरू कुनै प्रोजेक्टै गर्न चाहनुहुन्छ भने आउनुहोस्, म सहयोग गर्छु है सम्पूर्ण साथीहरूको। फेरि यस्तो होइन सहयोग गर्दै हुनुहुन्छ भने मलाई एउटा पसल थाप्न लगाइदिनुहोस् वा मलाई 5 लाख रुपियाँ दिनुहोस्, त्यस्तो सहयोग हुन्न है साथीहरू। सहयोग भनेको तपाईँको ठुलो कुनै प्रोजेक्ट छ, त्यसमा फन्ड पुगेको छैन वा तपाईँको कुनै एक्स्ट्राअर्डिनेरी आइडिया छ, त्यसमा तपाईँलाई लगानी चाहिएको छ होइन, आउनुहोस् आउनुहोस्, हामी मिलेर काम गर्न सक्छौँ होइन, त्यसमा कुनै आपत्ति छैन, म एकदम ओपन छु। फेरि मैले भने यदि कोही साथीहरू आएर इन्टर्न गर्नुहुन्छ भने फर्स्ट बाई उनीहरूको गराइदिने हो, फर्स्ट सेल उनीहरूको गराइदिने हो, त्यो पनि गरेकै छौँ। आज म कहाँ बसेका मेरो भाइहरूले मभन्दा बढी पैसा पनि कमाइसके, त्यस्ता पनि छन् है। सो यो कुरा बुझ्नु पर्यो है साथीहरूले।
जय श्रीराम सर।
जय।